अन्तत रेखा थापाले गरिन् विवाह, भ्यालेन्टाइनमा बाहिरियो श्रीमानको तस्बिर। स्वागत छ दर्शकवृन्द यस विशेष रिपोर्टमा। कृपया भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला।
Sabasta Entertainment.
अभिनेत्री रेखा थापाले विवाह गरेकी छन्। उनले 2 साता अगाडि जाजरकोटका बलराम शाही ठकुरीसँग कोर्ट म्यारिज गरेकी हुन्। नेपाल समयमा कार्यरत पत्रकार अनिल यादवले रेखाको गुपचुप विवाह खबर ब्रेक गरेपछि अहिले रेखालाई सामाजिक सञ्जालमा बधाई दिनेको ओहिरो लागेको छ। नेपाल समय रेखाको गुपचुप विवाहको भण्डाफोर गर्दै लेख्छ, जति बेला उनको बिहेबारे गसिप बनिरहेको थियो त्यति बेलै काठमाडौँ जिल्ला अदालत पुगेर उनले आफ्नो प्रेमी बलराम शाहीसँग विवाह गरेको खुलेको छ। अदालतको विश्वस्त स्रोत अनुसार रेखाले माघ 12 गते जाजरकोट स्थायी घर भएका प्रेमी शाहीसँग विवाह गरेकी हुन्। पछिल्ला दिनमा रेखासँग गहिरो प्रेममा रहेका शाही इजरायलमा बसेर पर्यटन व्यवसाय गर्दै आएको बुझिएको छ। रेखा थापा त्यस दिन कानुनी बिहे दर्ता गर्न आफ्नो जोडीसँग मास्क लगाएर आउनु भएको थियो। अदालत स्रोतले भन्यो, जोडीलाई बिहेको प्रमाणपत्र दिने बेला नाम रेखा थापा देखेपछि न्यायाधीशले उनलाई खोइ हामी नि हेरौँ न भन्दै मास्क नै खोल्न लगाउनु भएछ। माहौल रमाइलो भएछ। एक्लो जीवन कटाइरहेकी रेखालाई मिडियाको कहिले बिहे गर्ने भन्ने प्रश्नले सताइरहन्थ्यो। उनी मिडियासँगको जवाफमा आफ्नो लायक युवक अहिलेसम्म नभेटेको र भेट भयो भने विवाह गर्ने भन्दै जवाफ दिन्थिन्। पछिल्लो समय भने रेखाले छिट्टै नै विवाह गर्न लागेको खबरहरू बाहिरिएका थिए। तर रेखाको गुपचुप विवाहले चलचित्र क्षेत्रमा भूकम्प ल्याइदिएको छ। हिरोबाट अभिनय यात्रा सुरु गरेकी रेखाले आफ्नो करियरमा थुप्रै सुपरहिट फिल्म दिएकी छन्। उनी अभिनेत्रीको दममा हलसम्म दर्शक तान्ने समर्थ राख्थिन्। रेखाको पछिल्लो रिलिज चलचित्र मालिका हो। यो चलचित्र रेखाले आफ्नो श्रीमानको गृह जिल्ला जाजरकोटमा पुगेर छायाङ्कन गरेकी थिइन्। भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। धन्यवाद।
Sabasta Entertainment.
आवासीजीको किताबमा बनेको छ झोला बन्यो।
झोला। हजुर।
त्यसपछि भोर पनि मैले हेर्न त्यो पनि पाएँ, भोर पनि हेरेँ, दुइटै।
ए हजुर, हजुरलाई कस्तो लाग्यो त्यो सिनेमा?
भोर राम्रो थियो, किन चलेन मलाई लाग्छ त्यसमा अरू पनि पक्षहरू थियो होला।
हजुर
त्यति बेला नै यो भारतीय प्रधानमन्त्रीको यात्रा पनि नेपालमा भएको हुनाले त्यो फिल्मको बारेमा छलफल हुन पाएन जस्तो लाग्छ।
हजुर हजुर।
तर त्यसको राम्रो पक्ष के लागेको थियो भने स्थापित कलाकारहरू नभए तापनि फिल्ममा राम्रो अभिनय थियो र विषयवस्तु पनि राम्रो थियो।
अनि तर त्यो मेबी त्यो सिनेमा नचल्नुको कारण प्रचार प्रसारको कमी पनि हुनसक्छ।
त्यो पनि होला। त्यो पाटो चाहिँ मैले दर्शक भएको हिसाबले हेर्दाखेरि अभिनय राम्रो थियो, विषयवस्तु राम्रो थियो, तर चलेन भनेपछि होला अरू पनि कारणहरू होला।
हजुर हजुर। अनि हजुरलाई हेरेका मध्येका सिनेमामा मनपर्ने कलाकार कोही र कारण के कारणले ती कलाकार मन पर्यो भन्ने लाग्छ?
त्यस्तो त अब एउटा कलाकार त छान्न मिल्दैन। मलाई लाग्छ विभिन्न विषयवस्तुमा विषयले कस्तो खालको रोल दिन्छ त्यो अनुसारले रोल खेलिन्छ होला। त्यति नै अहिले भन्न सक्दिनँ, दिमागमा मेरो नाम आएन।
महिला पात्रलाई महिला साहित्यकारले चित्रण गर्दा र पुरुष साहित्यकारले चित्रण गर्दा कसरी गरिएको केही फरक पाउनु भएको छ?
अब सबै एकदमै यसले सजिलो तरिकाले दिन मिल्दैन। सबै पुरुष पात्रले अथवा सबै पुरुष लेखकले सबै महिला पात्रलाई एकै प्रकारले चित्रण गर्छन् भन्न पनि मिल्दैन, फरक फरक।
हजुर
तर प्राय जसो समग्रमा हेर्ने हो भने पुरुष लेखकले लेख्दा महिला पात्रलाई अलि दयनीय, केही नसक्ने, अब हुन त होला त्यो स्थिति पनि छ समाजमा, विभिन्न कारणले गर्दा महिलालाई त्यस्तो ठाउँमा राखिया हो।
हजुर
त्यो कारणहरू नदेखाइकन यो जन्मजात नै महिला भनेको यस्तै हुन्छन्, रुना धुना नै गर्छन् र त्यसलाई चाहिँ उकास्नका लागि, त्यो महिलालाई त्यो ठाउँबाट हटाउनको लागि, त्यसलाई दुःखबाट सुखमा राख्नको लागि एउटा नायकको प्रवेश हुनुपर्छ त्यहाँ चाहिँ।
हजुर।
त्यो खालका कथाहरू प्राय जसो देखिन्छ।
नायक भनेपछि त्यो जुङ्गावालै नायक चाहियो कि रेखाजी जस्तो जो चाहिँ हिरो सिनेमाबाट प्रवेश गरेर अहिले इन्डस्ट्रीमा हिरोकै रोलमा उहाँ अभिनय गर्नुहुन्छ उहाँ जस्तो?
फेरि हजुर सबै हुन त नायक भन्ने शब्दमा पनि एकदमै पुरुष नायक नै, त्यो खासमा त्यति अर्थ मात्र नसमेट्ला यो शब्दले। मैले बुझ्दाखेरि नायक भनेको एकदमै भास छ, जसले चाहिँ आफ्नो चुनौती लिन सक्छ, अरू पात्रहरूमा परेका अन्याय अत्याचार विरुद्ध उभिन सक्छ, त्यो नै नायक हो।
हजुर हजुर।
तर डिक्सनरीको अनुसार हेर्ने हो भने, नेपाली साहित्यमा परिभाषित गरेको डिक्सनरी अनुसार हेर्ने हो भने नायक भनेको त्यही जुङ्गा मुठे नै नायक हुन्छ।
रेखाजी के भन्नुहुन्छ यो विषयमा चाहिँ?
मेरो त मालिकाको स्लोगन नै छ, there is hero inside you भन्ने।
हजुर हजुर
हरेक मानिसभित्र एउटा हिरो लुकेको हुन्छ, तर त्यो हिरोलाई यसरी गुमराहमा पारिदिएको हुन्छ कि मान्छेलाई त हिरो होस् भन्नका लागि पनि एउटा एभिडेन्स चाहिन्छ। जस्तो मेरो क्षमतामा दिदीले चाहिँ ल रेखा थापा त चाहिँ एकदम क्षमतावान छेस् भन्दाखेरि मात्रै मलाई जस्टिस हुन्छ कि ए म त क्षमतावान रहेछु भन्नको मतलब जन्मजातै मानिस हिरो हुन्छ। एउटा आमाले आफ्नो बच्चा जन्माउँदाखेरि त्यो आमाले त्यो बच्चालाई हिरोको रूपमा हेर्छ, चाहे त्यो छोरा होस् चाहे त्यो छोरी होस्। पछि हुर्किँदै जाने क्रममा यही समाज, यही देशमा चाहिँ बिस्तारो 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 समाजको परम्परागत सोचले त्यो बच्चा आफू हिरो हो भन्ने पनि बिर्सिन्छ, घर परिवारले हिरो होस् भन्ने प्रकारको कुरा पनि बिर्सिन्छ र त्यो आम मानिस बन्छ र अरूबाट चाहिँ सञ्चालित हुनुपर्ने बाध्यता छ। तर मेरो विचारमा हरेक मानिस हिरो हो, तर त्यो हिरोलाई चिन्न सिक्नु पर्यो, त्यो हिरो निस्किनु पर्यो।
भनेपछि त्यो एउटा समय परिस्थिति सबैमा देखिन्छ हिरो भन्ने कुरा होइन, त्यही नै आउँछ। रेखाजीलाई सोध्नु पर्दा नेपाली चलचित्रमा महिला पात्रको उपस्थितिको स्थिति चाहिँ कस्तो छ तपाईँले देख्दा? तपाईँले यत्रो वर्ष काम गरिसक्नुभयो।
उपस्थिति त एकदमै बाढीकै रूपमा छ होइन, तर त्यो उपस्थितिले कति प्रभाव पार्यो देशलाई, समाजलाई भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो।
हजुर,
त्यो उपस्थितिले दर्शक या समाजमा परिवर्तन भएको छ कि छैन, खालि उपस्थितिका लागि उपस्थिति हुनु र काम गर्नु is a different
ती त कलाकारहरूको भनौँ न उपस्थिति भयो र चलचित्रभित्रको कथामा चाहिँ पात्रलाई कसरी उभ्याएको
कथा। जस्तो पछिल्लो समयमा चाहिँ नारीलाई पनि उत्तिकै एउटा हिरोको रूपमा उभ्याउने गरिएको देखिन्छ, तथापि अझै पनि पुरुष पात्र नै हाबी हुन्छ र महिला पात्रको अस्तित्व स्वीकार्न अझै सकेको छैन, चाहे त्यो फिल्मभित्र नै किन नहोस्। अन्तिममा आएर हिरोले फाइट खेल्नै पर्छ, अन्तिममा आएर हिरोले त्यो हिरोइनलाई बचाउनै पर्यो, त्यहाँनिर चाहिँ विभेद चाहिँ छ।
त्यो कुरामा त इभन रेखाजीकै सिनेमा रुद्रप्रियामा रेखाजीले अरू सिनेमाभन्दा भिन्दै खालको क्यारेक्टर र अलिकति इन्डिङ पनि भिन्दै गर्नुभएको थियो। इभन तपाईँका दर्शकले पनि तपाईँलाई रेखा थापाले दुई चार लात किन नहानेको पनि खोजे होइन, भनेपछि त्यो चिजमा चाहिँ तपाईँलाई कस्तो फिल हुन्छ भने तपाईँले नै फाइट खेल्नुपर्छ भन्ने लाग्छ कि लाग्दैन?
हो हो। अब त्यो चाहिँ त्यो मैले भने नि त्यो समाजमा या दर्शकमा बनिएको त्यो एउटा इमेज भयो कि, तर त्यसलाई मैले फरक ढङ्गले लिएँ, के अरे सजायको स्वरूप फरक फरक हुनसक्छ। मान्छेलाई कुटपिट गरेरै सजाय दिनुपर्छ भन्ने होइन, कहिलेकाहीँ फरक शैलीले पनि सजाय दिन सकिन्छ होइन। त्यो फिलोसफिकल मुभी भयो एउटा, एक प्रकारले अर्कै तरिकाले हानेको थियो, तर दर्शकहरूलाई चाहिँ रेखा थापा फाइट हेर्न मन लागेको भएर रेखाले कुट्नै पर्छ भन्ने त्यो आम दर्शकहरूलाई त्यो लागेको स्वाभाविक हो। तर म बिङ अ जिम्मेवारी कलाकार, अब मेरो जिम्मेवारी के त, मैले आतङ्क मचाउने या चाहिँ आक्रामक रूपले प्रस्तुत हुनु अब मेरो जिम्मेवारीभन्दा पर कुरा भयो, त्यो मैले गर्न सुहाउँदैन कि जस्तो मलाई अनुभूत भएको छ।
चाहिँ एउटा धेरै यतिको वर्ष तपाईँले काम दिइसक्नु भएको छ इन्डस्ट्रीलाई, यत्रो भनौँ तपाईँको उपस्थिति भइसकेको छ इन्डस्ट्रीमा, तपाईँले आफूलाई इस्टाब्लिस गरेर पनि इन्डस्ट्रीका लागि काम गरिरहनु भएको छ अहिले भनेदेखि तपाईँले पहिलाको जस्तो काउन्टिङ सिनेमा नगरेर अलिकति भिन्दै प्रकारका सन्देशमूलक सिनेमातिर तपाईँ जानुभएको छ।
मैले चाहिँ जस्तो बिचसम्म चाहिँ म चाहिँ एकदम रेसमा थिएँ कि अब दर्शकको मानसपटलदेखि लिएर हरेक ठाउँमा रेखा थापा भन्ने नाम चिनिसक्नु भएको छ, मलाई चिनाउनु थियो।
हजुर हजुर,
अब एउटा देशको एउटा जिम्मेवारी देशको नागरिक भएको हिसाबले, यो समाजप्रतिको दायित्व भएको हिसाबले र एउटा जिम्मेवारी कलाकार भएको हिसाबले मैले यो काउन्टडाउन र जताभावी खालि रमाइलोको लागि रमाइलो फिल्म बनाउने मेरो दायित्वमा पर्दैन।
त्यो होडबाजी सकियो।
म त्यो होडबारी रेखा थापाबाट सकियो, न कसैसँग प्रतिस्पर्धा नै छ।
हजुर,
मैले मेरो एउटा जिम्मेवारी कलाकार भएको हिसाबले यो समाजलाई, देशलाई परिवर्तन गर्न सक्ने प्रकारको फिल्म अथवा केही चेतना दिने फिल्म बनाउनु पर्छ भन्ने मेरो विवेकले भनेको कारणले म त्यही हिसाबले अगाडि बढिरहेको छु। त्यहाँ केही पनि छैन, मेरो समाज, दर्शक र रेखा फिल्म्सको फिल्म मात्रै त्यहाँनिर जोडिन्छ। प्रतिस्पर्धा भए पनि दर्शकसँग हुन्छ, त्योभन्दा रेखाले किन यो राम्रो बनाइ या किन नराम्रो बनाइ बरु दर्शकसँग बरु म फिल्मको हिसाबमा डिबेट गर्न तयार छु, तर फिल्मसँग मेरो खासै अरूसँग चाहिँ त्यति रिलेट छैन।
ओके। नेपाली चलचित्रमा महिला पात्रको चाहिँ उपस्थिति चलचित्रभित्र हजुरले कस्तो देख्नु भएको छ?
उपस्थिति त उहाँले भने जस्तै थुप्रै छ, तर कसरी उपस्थित गराइया छ?
होइन, त्यो कथाभित्रको पात्रमा पनि त्यसलाई।
कथाको पात्रमा पनि प्रशस्त देखाइन्छ, तर कस्तो खालको भूमिकामा देखाउँछ त्यो पनि फरक पर्दो रहेछ।
हजुर,
कस्तो अवस्थामा छन्, एउटा सब्जेक्टको रूपमा छन् कि अब्जेक्टको रूपमा, वस्तु जस्तो बनाएर राखेका छन् कि सब्जेक्ट एक्टिभ एउटा सक्रिय पात्रको रूपमा छन्, त्यसमा फरक पर्दो रहेछ।
हजुरले हेरेका चलचित्र मध्येमा कुनै चलचित्रमा हजुरलाई यो सिनेमामा चाहिँ यस्तो गजब छ है भन्ने केही लागेको छ? महिला पात्रको उपस्थिति चाहिँ त्यहाँ त्यो क्यारेक्टरलाई कुनै बोल्डनेस, बोल्ड वेमा?
अब रेखाजीको त प्रायः जसो सबै फिल्ममा हुन्छ नै, एक्टिभ पात्र नै हुन्छ।
हजुर
रेखा थापा नाम भन्ने बित्तिकै एउटा मेन्टल पिक्चरमा आउने अर्कै फिल्म बन्या होला है भन्ने एउटा अपेक्षा भइहाल्छ दर्शकको।
हजुर,
उहाँको चलचित्रहरू छोड्ने हो भने अब छ, जस्तै केही केही फिल्महरू मैले नाम बिर्सेँ, अचानक त्यो हिरोइनलाई देवीय स्वरूप दिने होइन, मलाई लाग्छ त्यो देवीय स्वरूप भन्दा पनि त्यो नायिका नै भएर पनि जागेको त्यसरी देखाउन सकेको भए हुन्थ्यो होला। मलाई नाम चाहिँ अहिले याद आएन।
होइन, मेबी
तपाईँको पनि फिल्ममा छ कुनै? छैन होइन?
छैन।
छैन।
अनि देवी स्वरूप मेबी धेरै जसो मेल डाइरेक्टरले त्यो क्यारेक्टरलाई त्यहाँ पोर्ट्रे गर्दाखेरि चाहिँ वुमेन भनेको घरमा पनि लक्ष्मी भन्छन् नि, त्यो वेमा लगेका हुन् कि हजुरलाई के लाग्छ त?
मलाई के लाग्छ भने हाम्रो समाजमा एउटा आदर्श, कोट अनकोट आदर्श भनेको जस्तो खालको लेबल लगाएका महिला हुन्छ नि, उनीहरू मौन बस्ने, शान्त बस्ने होइन, केही जवाफ नदिने, सही दिने, सीता पात्र।
एक्ज्याक्टली।
त्यो आदर्शको जुन ढर्रामा बसेका महिलाले त उभिएर बोल्नु पनि हुँदैन, बोलेपछि त खराब। एउटा गुड र ब्याडको क्याटेगोरी हुन्छ कि राम्रो महिला, नराम्रो महिला, राम्रो महिला भने यस्ता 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 उनका लक्षण छन् भनेर हाम्रा पुराना साहित्यहरूले पनि लेख्दै आएका छन् र हामी पनि बच्चादेखि त्यही पढ्दै आएको हुनाले हामीले पनि त्यो विश्वास गर्न थाल्छौँ। आदर्श राम्री हुने हो भने हामीले यो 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 पालना गर्नुपर्छ होइन।
भनेपछि त्यही भएर पनि उनलाई देवी बनाइएको।
त्यसैले त्यसलाई त्यो देवी बनाएन भने त त्यो नायिकै हुँदैन, त खराबमा जान्छ नि त। पनि बजारमा पनि एउटा हेर्ने दर्शकको एउटा अपेक्षा हुँदो रहेछ।
त्यो अपेक्षामा मेबी मलाई लागेको चाहिँ रेखाजी खरो उत्रिनु भएको छ कि
त्यसको लागि पक्कै उहाँलाई केही फिल्महरूमा चुनौती पक्कै लिनु पर्यो। निरन्तर गर्दै जाँदा मिनिङहरू परिवर्तन त्यसरी नै हुन्छ नि।
डेफिनेटली।
कसैले त त्यो चुनौती लिनु पर्यो नि त। अब होइन, म बजारमा पैसा पनि कमाउँछु, म सबै एकदमै बक्स अफिसमा सबै के भन्छ ब्लकबस्टर फिल्म बनाउँछु भन्ने हो भने पुरानो हाम्रो मूलधारले स्थापित गरेका मूल्य र मान्यताहरूमै जानु पर्यो कि त एकदमै राम्रो फिल्म बनाउने निर्माता, अब बलिउड र हलिउडको उदाहरण दिने हो भने मूलधारबाट हटेका फिल्महरूले पनि ब्लकबस्टर फिल्महरू बनाएका छन्। अब त्यो चाहिँ अहिले नेपालमा अहिले समय लाग्छ कि जस्तो लाग्छ मलाई।
हजुरलाई त्यस्तो फिल हुन्छ होइन? भने चाहिँ अहिले हजुरले हेरेका नेपाली सिनेमाका कतिपय सिनहरूमा, दृश्यहरूमा चाहिँ नायक र नायिका बिचको बोल्ड सिनहरू पनि अहिले विशेष चर्चामा छन् होइन, पुरानोमा पनि थिए र कतिपय त्यो बोल्ड सिन चाहिँ पुरुष निर्देशकले नखिचेर महिलाले नै बढी खिचिएको देखिएको छ होइन अहिले।
हजुर, पहिला कि अहिले? ए ओके
भनेपछि पुरुषले त हतपत त्यस्तो कुरालाई त्यति देखाउन आँट गरेका छैनन्, महिलाले नै आँट गरेका छन् होइन।
ओके।
अब मैले देख्दाखेरि चाहिँ मलाई चाहिँ त्यो एकदमै अब कथावस्तुको अनुसार लगेको जस्तो फिल हुन्छ, तर पनि यहाँ चाहिँ समाजले एकदमै उनीहरूलाई गाली गरिरहेछ। र हजुरलाई के लाग्छ, त्यो कथाअनुसार आएको खिचेको ठिक हो कि त्यसलाई देखाउने नहुने?
यो अहिले चलेको गीतको बारेमा हो यो कुरा?
गीत पनि हो पुरानो कतिपय, इभन मैले पनि एउटा सिनेमामा सानो सिन पनि खिचेको थिएँ होइन, मेगामा, हजुरले पनि हेर्नु भएको थियो जस्तो लाग्छ।
हजुर, हो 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 हो, त्यसमा त्यति थिएन।
अनि मान्छे थोरै नै थियो, तर पनि सेन्सर बोर्डले त्यो पनि मलाई हटाऊ भने।
ओके, अब मलाई के लाग्छ भने समग्रमा एउटा पार्टलाई मात्रै हेरेर त्यसमा जजमेन्ट दिइहाल्न जरुरी छैन, सकिँदैन।
हजुर,
समग्र फिल्मको विषयवस्तु कस्तो छ र त्यो सिनले कहाँ सघाउ पुर्याइरहेछ र कुन खालको मिनिङहरू, अर्थहरू स्थापित गर्न खोज्दैछ, त्यसमा पनि फरक पर्छ जस्तो लाग्छ मलाई। बोल्डको नाममा मात्रै बोल्ड सिन हुँदैन, फेरि एकदम गाह्रो छ क्या हाम्रो समाज त्यसै पनि अलिकति परम्परागत सोच भएको समाज छ। अब अहिले फेरि तर परम्परागत सोच भए पनि मोडर्निटी भनौँ न, टेक्नोलोजीले आएको आएकै छ। हामी चाहिँ घर बसी बसी फोनमै अब फिल्महरू हेर्न सक्छौँ, हलिउडका फिल्म हेर्छौँ, बलिउडका फिल्म हेर्छौँ। त्यो स्थितिले नेपाली फिल्म चलचित्रमा पनि फरक त आउँछ नै, प्रस्तुतिकरणमा फरक आउँछ, विषयवस्तुमा फरक आउँछ, क्यामेराको लेन्सले कसरी देखाउँछ त्यसमा फरक आउँछ। भन्दाखेरि त्यो बोल्डै समग्रमा हेर्नुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ कथाले नै माग्या हुन्छ, कहिलेकाहीँ कथाले माग्या हुँदैन, तर मसाला दिने हिसाबले यसले चाहिँ बेच्छ भनेर पनि राख्या हुन्छ।
त्यो पनि
तर अब जहाँसम्म मलाई लाग्छ कहीँ कहीँ पहिला पहिला त रेप सिन एकदमै देखाइने थियो फिल्ममा, अनि चित्कार हुने, कहिलेकाहीँ चाहिँ त्यो चित्कार नदेखाएर बिम्बहरूको मार्फत पनि सिम्बोलिक वेमा पनि देखाउँथ्यो।
हजुर सिम्बोलिक वेमा चाहिँ
कसरी देखाछ त्यसमा भर पर्छ। अब
भनेपछि त्यो त्यति सिनले मात्रै त्यसलाई जज गर्न
निर्धारण गर्न, जज गर्न मिल्दैन। तर तपाईँले भनेको एउटा कुरा सही हो, त्यो सिनहरू आएपछि नायिकामाथि चाहिँ हमला हमला हुन्छ, किनभने नायिकालाई त आदर्श हुनु पर्थ्यो, जसले अट्याक गरिरहेछ अथवा जसले त्यहाँ देवी बनाइएन होइन, त्यसमा चाहिँ यो रोल किन गर्यो होला, यसले यस्तो किन गर्यो।
अट्याक हुन्छ। हजुर हो, हजुर त्यहाँ देवी बनाइएन, बनाइएन।
तर समाज पनि त्यो हामी समाजतिर हेर्दैनौँ, समाजमा भएकै कुरा देखाएको होला, समाजकै कुरा होला। अब समग्रमा फिल्म हेर्नुपर्ने हुन्छ, त्यसपछि मलाई लाग्छ जजमेन्ट दिनुपर्छ।
हजुर, भन्दा हजुरको कुरासँग म चाहिँ सहमत छु। र रेखाजीले के भन्नुहुन्छ यसमा चाहिँ?
शैलीहरू परिवर्तन हुँदैछन् होइन, टेक्नोलोजीहरू भर्खर भित्रिरहेछ, संसार भर्खर हेर्न पाइरहेछौँ। जतिसुकै मोडर्न भए पनि आफ्टर अल त्यो एउटा दिमागमा गाँजिएको सोच छ नि, त्यो जाँदैन।
त्यो जाँदैन।
त्यसकारण यो समाज कतातिर बगिरहेछ त्यसलाई बिस्तारो चेन्ज गर्ने हाम्रो पनि दायित्व हो।
हजुर
यसको मतलब यो होइन कि फिल्म हेर्नलाई तपाईँको बच्चादेखि वृद्धसम्म जान्छन् र सब परिवार हेर्न सकिन्छ कि सकिँदैन अझै पनि तपाईँ हामी नै मम्मीहरूको अगाडि चुम्बन गरेको दृश्य पनि हेर्न सक्दैनौँ। हामी मोडर्न भन्न ठान्छौँ, हामी फिल्म मेकर पनि हो। भनेपछि हामीले कसलाई फिल्म बनाइरहेका छौँ, हाम्रो उद्देश्य के हो? यदि साँच्चै नै यो देशमा ती प्रकारका घटना घटेका छन् भने पनि नहुने होइन, दिनदहाडै बलात्कार छ यहाँ, दिनदहाडै छोरीमाथि अन्याय अत्याचार छ या छोरामाथि पनि। तर हामीले त्यसलाई कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। अहिलेको स्थितिमा चाहिँ त्यति धेरै उद्धारवाद भएर चाहिँ समाजले पचाउँदैन कि भन्ने मलाई लाग्छ। किनकि मैले यति 18 वर्षदेखि फिल्म बनाउँदा होस् चाहे खेल्दा होस्, आजसम्म मैले परपुरुषसँग आलङ्कित भएर खेलिनँ। यसको मतलब खेल्न हुँदैन भनेर पनि होइन, होइन? तर त्यहाँनिर एउटा छोरी मान्छे भएको हिसाबले चाहिँ त्यति गर्दाखेरि त्यो उसले क्वेसन गर्न चाहिँ सक्छ। भोलि यो आयो भने तिमी रेस्पोन्सिबल हुन्छ कि हुँदैन? क्यारेक्टर र फिल्म भोलि फिल्म नै हेर्न गइदिएनन् भने त त्यही केटीमाथि त जिन्दगीभरि आरोप लागिरह्यो नि त। भन्न खोजेको मेरो एउटै पोइन्ट हो, समाज कता जाँदैछ, देशको स्थिति के छ, हाम्रो संस्कार के हो। किन हामी त संस्कारी, भयङ्कर संस्कारीको रूपमा लिन्छौँ नि त। यसो आँखा यसरी हेर्ने पनि बानी छ, गलत मतलब औँला उठाउने पनि बानी छ, तथापि आफैले भित्र गल्ती गरेर आफू सीता बन्ने पनि बानी छ। तर यो समाज कतिको उदारवाद भइरहेको छ भन्ने कुरा हो। अब यहाँ त परम्परागत सोचलाई तोड्ने भनेर फेरि त्यसरी मोडर्न हुन पनि मलाई लाग्छ जरुरी छैन, होइन?
जरुरी छैन। हो हो हो।
त्यो एउटा कुरा भयो। र अर्को कुरा, म बिइङ अ वुमेन, मैले फिल्म बनाउँदा मैले जस्तो फिल्ममा चाहिँ पात्रलाई, एउटा नारी पात्रलाई कुन कुन लेभलमा हेर्न चाहन्छु, किनभने छोरी मान्छेहरू त जहिले पनि उपभोक्ता नै भइरहेका छौँ नि त। हामी दुई चारजनालाई छोडेर हेर्ने हो भने त प्रतिशतलाई नै हेर्ने हो भने कति 1% पनि छैन होला इन्डिपेन्डेन्ट, बाँकी त सबै उपभोक्ताको रूपमा नै छन्। सिप छ, पढाइ छ, तर खोइ त रोजगारी, खोइ त बाहिर निस्किन पाएको महिलाहरू जतिसुकै पढे लेखे पनि एउटा न एउटा प्रब्लम छ। भनेपछि हामी आफै घरमा बसेर त्यो दृश्य हेर्दाखेरि हामीलाई पनि काहीँ काहीँ अप्ठ्यारो लाग्न सक्छ। भन्न खोजेको हाम्रो फिल्मले चाहिँ समाज परिवर्तन गराएर एउटा स्ट्रिम लेभलमा पछि भोलिको दिन अर्कै होला, किनकि हामी पश्चिमाली शैली अपनाएर चाहिँ त्यो चिज मेरो कुरा सुन्नुहुन्छ भने चाहिँ अहिलेको स्थितिमा चाहिँ त्यति धेरै पचाउँदैनन् कि भन्ने कुरा हो।
त्यो होइन नपचेको पनि देखिएको छ, किनभने त्यो जुन ठाउँबाट युट्युबबाट रिलिज गरिएको छ त्यो चिजमा गाली गलोच बढी छ, भोलिको दिनमा सेन्सरले नै काट्न सक्छ त्यो, होइन?
संस्कारको कुरा पनि छ नि त। अनि त्यहाँ पनि मैले के पनि देखेँ भने, ए हलिउडको फिल्म त हेर्छौ त, त्यहाँ कमेन्ट टु कमेन्टमा बलिउडको फिल्म त हेर्छौ त, कमन यो नेपाली फिल्म हो होइन भनेपछि नेपाली फिल्म नेपाली भाषामा बन्छ, नेपाली संस्कारमा बन्नुपर्छ, नेपाली कला, नेपाली व्यक्ति, नेपाली माटोको लागि बनेको फिल्म हो।
भनेपछि
भनेपछि यो देश त गाउँ नै गाउँले भरिएको देश हो नि त। भनेपछि हामीले कुन खालि दुई चारजनाले बनाएको भने चाहिँ अल राइट, तर सिङ्गो देशलाई प्रतिनिधित्व गरेर जस्तो यस्तो घटना छ है भन्दा हामी बलात्कारको सेम टु सेम त देखाउँदैनौँ नि त।
त्यो सकिँदैन पनि।
त्यो गाह्रो पनि हुन्छ, किनभने त्यो सन्देश पनि कुन हिसाबले दिने भन्ने कुरा हो कि रियालिटी भन्ने चिज चाहिँ फिल्मभित्र एक्ज्याक्टली।
हजुर, भनेपछि कतिपय कुरा सिम्बोलिकमा जाँदा पनि ठिकै हुन्थ्यो भन्ने कुरा आयो, होइन? भनेपछि मैले अब हजुरलाई सोधेँ, नेपाली चलचित्रमा महिला निर्देशकले जुन सिनहरू पुरा सिनेमै खिचेको र पुरुष निर्देशकले खिचेको सिनेमामा हजुरले हेर्दाखेरिको भिन्नता र त्यसमा जुन सेन्सिटिभ इस्युहरू उठाइन्छ त्यसलाई पोर्ट्रे गर्दा चाहिँ कसरी गरेका छन्, हजुरले के फरक पाउनु भएको छ?
हजुर। सङ्ख्यात्मक रूपमा निस्केका नेपाली फिल्महरूलाई म त्यसरी तुलना गर्न सक्दिनँ, किनभने मैले त्यो नजरले त्यति हेर्न पाएको छैन।
हजुर हजुर
मलाई लाग्छ अब चाहिँ फिल्महरू बनाउँदा महिला समीक्षा गर्नेहरूलाई पनि बोलाएर त्यो हिसाबले महिलाहरूले बनाउँदा, महिलाले डाइरेक्ट गरेका फिल्महरू त्यसरी बोलाएर देखायो भने सायद हेरिन्थ्यो होला।
हजुर हजुर,
फिल्महरू हेरिन्छ तर कसले बनाएको म त्यति ध्यान गएको छैन मेरो।
ध्यान, ओके, हजुर
तर मेरो विश्वास के छ भने महिलाले डाइरेक्सन गरेका फिल्म अथवा महिलाले लेखेका कथाहरू अथवा महिलाले फाइनेन्स गरेका फिल्महरूमा महिलाप्रतिको संवेदनशीलता पक्कै हुन्छ।
हजुर,
एउटा हेर्ने मूल धारबाट जुन हेर्ने हाम्रो स्थापित नजरिया भइसकेको छ, त्यो नजरियालाई चुनौती दिएर फरक धारले प्रस्तुत गर्ने त्यो अलिकति आँट देखाएर महिलाहरू आयो भने पक्कै त्यसले फरक फिल्मले एउटा चाहिँ कोल्टो चाहिँ फेर्छ भन्ने मेरो चाहिँ विश्वास चाहिँ छ।
आँट देखाएर। हजुर, भनेपछि रेखाजीको यो क्वेसनमा के छ, त्यो नेपाली सिनेमा महिला निर्देशक र पुरुष निर्देशकले बनाउँदाखेरि जुन इस्युहरू उठाइन्छ र त्यसलाई कसरी उनीहरूले फिल्म खिच्छन् भन्ने कुरा।
अब पुरुषको पनि अब सबैजना एउटै बकेटमा राख्न त मिल्दैन। कतिपय अवस्थामा जस्तो अघिल्ला फिल्महरू हेर्ने भने महिला पात्र भनेको चाहिँ बिचरा पात्र नै हुन्थे, तर बिचमा आएपछि कुनै कुनै डाइरेक्टरहरूले त जस्तो म रेखा थापा बनेको त जस्तो दुर्गाबाट बने होइन, अथवा त्योभन्दा अगाडि धेरै त्यहाँ चाहिँ पुरुष डाइरेक्टरले पनि एउटा महिलालाई यो नायक हो भनेर स्थापित गर्ने पनि छन्, नभएका होइनन् होइन।
हजुर हजुर, छन् होइन? हजुर
तर मेरो विचारमा चाहिँ महिला र पुरुषको डिरेक्सनको भिन्नता हामीले कन्ट्रोभर्सी धेरै सुन्यौँ, नाम नलिउँ, महिला डाइरेक्टर भएर पनि महिलामाथि चाहिँ इन्सल्ट गर्यो, एउटा पुरुष चाहिँ तपाईँको विदेश गयो भन्दैमा त्यो महिला चाहिँ अर्कोसँग यहाँ पर पुरुषसँग सल्किने यो देखायो, एउटा महिलाले यस्तो देखायो भन्ने प्रकारको विवाद पनि नआएको होइन।
हजुर हजुर हजुर,
त आफ्नो आफ्नो भिजनको कुरा हो। ऊ समाजप्रति र देशप्रति कतिको उत्तरदायी छ र आफू के हो र मेरो जिम्मेवारी के हो भन्ने बोध एउटा डिरेक्टरले एउटा मेकरले गर्यो भने चाहिँ त्यसले जस्टिस पाउँछ होला। जस्तो मानौ मलाई पनि क्वेसन आयो नि मालिकाकै बेलामा, किन स्थापित कलाकार लिएन, किन चाहिँ कर्णालीको एउटा नन एक्टर जसले टेलिभिजन देखाएको छैन, जसले बस चढाएको छैन, उसलाई किन ल्यायो भन्दाखेरि मेरो फिल्मको विगतदेखि अहिलेसम्म हेर्ने हो भने मैले के भनिरहेको छु भने मेरो हिरोहरू गाउँमा छन्, म नन फेस नन एक्टर ल्याएर स्थापित गरेर देखाउने मेरो चुनौती हो। भले त्यसपछि उनीहरूलाई खेल्न मन लाग्छ कि लाग्दैन उनीहरूको कुरा हो, तर मेरो च्यालेन्ज चाहिँ जस्तो के गर्ने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ क्या। अब कसरी देखाउने के देखाउने, या हामीले औँला पनि उठाउन किन मिल्दैन, उसको विचार र उसको भिजन कस्तो छ भनेर चाहिँ त्यसको त्यो फिल्मबाट नै थाहा हुन्छ कि।
त्यो सोचाइ नै त्यहाँ देखिन्छ।
सोचाइ डेफिनेटली एउटा डाइरेक्टरको सोचाइ त उसको भिजन हुन्छ नि त, उसको विचार, अनि उसको विचार गलत भन्न हामीलाई अधिकार चाहिँ हुँदैन।
हो,
फेरि
कहिलेकाहीँ त त्यो डाइरेक्टर पनि त्यहाँ बिचरा बनेको पनि पाएका छौँ नि हामीले। कस्तो भनेदेखि त्यहाँ निर्माता हाबी भएको देखिन्छ, त्यहाँ कथा पनि निर्माताको वेमा राइटरले लेखेको हुन्छ होइन, त्यो डाइरेक्टरले पनि पुरा आफ्नो तरिकाले गर्न पाउँदैन नि
पक्कै त्यो हो, त्यही मैले सोचिरहेको थिएँ। दिन पाउँदैन, स्वतन्त्रता हुँदैन होला।
फेरि यस्तो हुँदो रहेछ दिजु, मैले के देखेँ भने हरेक फिल्डमा दिदी, हरेक फिल्डमा राजनीतिकदेखि लिएर समाज या फिल्म या अन्य व्यवसायमा पनि महिला पात्रलाई चाहिँ सुनिँदैन, हेरिन्छ मात्रै, ऊ हेरेरै लिइन्छ के होइन, उसको क्षमतालाई भन्दा पनि उसको आवरणलाई बढी हेरिन्छ।
ओ ठिक कुरा हो, हो हो, पक्कै हो।
त्यसमाथि अर्को कुरा चाहिँ के हो भनेदेखि त्यो महिला पात्र कहाँनिर चाहिँ आसक्त हुन्छ भने होइन यसो मसक्क बोलिदिएपछि चाहिँ मैले काम पाउँछु, उसलाई क्षमतामा विश्वासै छैन भने त ऊ त जहिले पनि पेल्चिने भयो नि।
भनेपछि त्यो थोरै होला नि त्यस्ता धेरै।
जस्तो मानौ कि कोही मान्छेले मलाई डिरेक्टर लियो र ऊ मसँग हाबी हुन खोज्छ र मेरो भिजन र मेरो स्वतन्त्रतालाई उसले हस्तक्षेप गर्छ भने त मैले छोडेर हिँड्ने क्षमता हुनु पऱ्यो नि त।
त्यो त बोल्नुपर्छ, छाउनु पर्छ। हो
यो नभएर त दिजु, यो नभएर त
त्यो चाहिँ
हो हो
आजसम्म पनि तपाईँ राजनीतिक क्षेत्रमा हेर्नुहोस्, हामीले भयङ्कर भयङ्कर ठानेका महिला पात्रहरू किस्ती प्रविधिमा छन्।
हो हो।
बिचरा नै बनेका छन्।
बिचरा होइन त, हामीलाई त एकदम आशा लाग्दो मान्छेहरू खोइ त कहाँ
हो
मैले त्यही
गए?
हो
अघि भने नि, मैले अब्जेक्ट बनाएको छ कि हेर्ने वस्तु होइन, सक्रिय पात्र हुने हो भने त त्यहाँबाट चाहिँ विरोध पनि आउँछ, त्यहाँबाट होइन मेरो कुरा यही हो भन्ने एउटा भनाइ आउँछ भने त्यही हो, वस्तुको रूपमा के नाइस
है, हो, उनीहरू प्रयोग मात्रै
र अर्को यसमा चाहिँ भोगेको फेरि मैले फिल्म क्षेत्रमा के दिजु, यो कुरालाई प्रतिकार गर्न खोज्दा, यो कुरालाई विरोध गर्न खोज्दा रेखा थापा भर्सेस इन्डस्ट्री त भयो नि त दिदी, तपाईँ आफै हुनुहुन्छ,
हेर्दाखेरि राम्रो।
भएको छ। हामी पनि साक्षी छौँ।
कसैले पनि मन पराउँदैन, किनकि म त बोलिदिन्छु ए मलाई चाहिएन ल भइहाल्यो ओके, किनभने मलाई के विश्वास छ भने मलाई मेरो सिद्धान्त, मेरो नैतिकता र मेरो जिम्मेवारीको पूर्ण रूपमा ज्ञान छ र त्यो क्षमता आफूले
बोध छ, क्षमता त बनाउँदै जाने हो, त्यसमा गर्दै जाने हो।
एक्ज्याक्ट।
अब म फेरि डाक्टर साहबतिर आएँ। यो महिला साहित्यकार र महिला चलचित्रकर्मी बिच चाहिँ इन्टरेक्सन हुनुपर्छ जस्तो लाग्छ लाग्दैन हजुरलाई?
एकदमै हुनुपर्छ, तर भइरहेको छैन,
हो, त्यही मैले सोध्न खोजेँ, अहिलेसम्म भएको छ कि छैन?
भएको छैन। मैले सोचिरहेको थिएँ, हामी आह्वान भन्ने एउटा ग्रुप चलाउँछौँ जसमा चाहिँ हामी साहित्यका मात्रै बहस गर्दैनौँ, हामी चाहिँ समसामयिक विषय जसले महिलालाई छुन्छ अथवा महिलाको चासोको विषय हुन्छ त्यसमा हामी बहस चलाउँछौँ।
हजुर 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 हजुर,
अब यो राजनीति बारेमा हुन्छ, साहित्य बारेमा हुन्छ, जे विषय हुनसक्छ।
भनेपछि चलचित्रको अहिलेसम्म भएको छैन।
चलचित्र भएको छैन त मेरो दिमागमा एउटा कन्सेप्ट आइरहेको थियो कि यसमा बारेमा पनि हामीले गराउनुपर्छ, कहीँ न कहीँ लिङ्क चाहिँ चाहिन्छ होइन।
हजुर हजुर, अनि त्यो हजुरलाई पनि साहित्यलाई पनि राम्रो हुन्छ र चलचित्रलाई अझ राम्रो होला जस्तो लाग्छ मलाई।
अनि त्यो भविष्यमा, किनभने हामी एकअर्काका पूरक हौँ कि त्यो, अनि मलाई लाग्छ त्यो कहीँ न कहीँ कनेक्सन बनाउनुपर्छ, त्यसको बारेमा हामी काम गरिरहेछौँ अहिले।
हजुर हजुर, हुन्छ। अब रेखाजी पनि यहीँ हुनुहुन्छ भनेपछि यहीँबाट सुरुवात गरौँ होइन होइन?
एकदमै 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 गर्नै पर्छ त्यो।
त्यो रेखाजीलाई के लाग्छ यो साहित्य र
हो हजुर
मैले दिजूहरूको काम हेरिरहेको छु होइन, I'm रियली इम्प्रेस्ड, एकदम खुसी लाग्छ कि मेरो देशमा कोही सशक्त महिलाहरूले एउटा ठाउँबाट गरिरहनु भएको छ।
चलचित्रकर्मीको इन्टरेक्सन? हजुर
तर मेरो रिक्वेस्ट अथवा मेरो चाहिँ सानो छु तर सुझाव मात्रै दिन्छु होइन, एउटा डेस्क बनाएर not only film, म फिल्मको होइन, म यो देशको जिम्मेवारी व्यक्ति हो त होइन, नागरिक हो।
हजुर, हो नि, नागरिक हो, हो नि, सबै कुरा चासोको विषय हाम्रो त।
जब एक्ज्याक्टली जस्तो म यदि यो देशको नागरिक हो, म एउटा क्षेत्रमा न छु भनेपछि म त्यो क्षेत्र अनुरूप खालि क्षेत्रको विषय मात्र कुरा गर्ने होइन,
हो हो हो,
आवाज त त्यहाँ ठाउँमा पुग्छ नि त होइन।
पक्कै हो, पक्कै हो, पक्कै हो, पक्कै हो, हो
हामीले त समसामयिक अहिले जुन विकृति भइरहेछ, महिलालाई खालि एउटा साधनको रूपमा प्रयोग गरिरहेछ, भोलि पोलिटिक्समा जानुहोस् चाहे जागिरखाना जानुहोस्, किनकि यो परम्परागत लाइनले गर्दा हामी पनि त पिल्छिया छौँ होला नि।
हो हो, जहाँ पनि हो हो, छौँ छौँ छौँ।
अनि त्यही आँखाले हामीलाई, त्यही चस्माबाट हामीलाई हेरिदिन्छ, फलानु अगाडिको सिनियर चाहिँ यस्तो भयो, यिनीहरू किन नमान्ने, त्यसलाई स्टप गर्ने कि नगर्ने भन्ने कुराहरू हुन्छ कि।
हो हो, होइन, तपाईँ सोसल मिडियामा एउटा कमेन्ट लेख्नुहोस्, त्यहाँ हेर्नुहोस् प्रतिक्रिया, पढे लेखेका मान्छेहरू, युवाहरूले लेख्ने प्रतिक्रिया, शब्दको चयन, जब उनीहरूलाई त्यहाँ त्यो कुरामा चाहिँ असहमति हुन्छ, त्यहाँ गाली गलौजको भाषा त्यहाँ जब आउँछ, त्यस बेला ए म कस्तो ठाउँमा छौँ र हाम्रो समाजमा कस्तो खालको सोचाइ छ भन्ने त्यो एउटा पढ्ने पनि एउटा राम्रो उदाहरण हुन्छ।
तर हामीले कम्बाइनली, किनभने हाम्रोमा पनि एकता छैन, त्यहाँ पनि कुनै न कुनै महिलाबाट सञ्चालित हुन्छ त्यो पनि, किनकि ऊ पनि कसैको छोरा त होला नि त, कसैको श्रीमान होला, घरको
छैन छैन।
नदेखेर पुरुषबाट पनि सञ्चालित भइरहेको हो।
श्रीमती या त्यही त घरको श्रीमती या घरको श्रीमान या घर आफ्नो प्रेमिकाले पनि भन्न सक्छ, ए त्यो केटी मान्छे हो, खुला रूपमा प्रतिस्पर्धा गर्न किन गाली गर्छस् भन्यो भने हाम्रो संस्कार त्यहाँ पनि त चुकेको छ नि त, होइन?
हो हो हो।
हाम्रो पनि त गल्ती छ।
अब साहित्यलाई अडियन्सहरूले कसरी रियाक्ट गरिरहेछन्, उनीहरूले कसरी त्यो चिजलाई ग्रहण गरिरहेछन्?
मलाई त सजिलो उत्तर दिँदाखेरि मलाई के लाग्छ भने राम्रो फिल्म बनाएको छ साहित्यको माथि भने सहज रूपले त्यसलाई दर्शकले स्वीकार पनि गर्छ।
हजुर हजुर
जस्तै अब त्यसको झोलाकै कुरा गरौँ, दर्शकले मन पनि पराएका हुन्।
हजुर।
यस्तै ऐतिहासिक फिल्महरूमा फिल्म बनाएको छ, प्रेमपिण्ड बनाएको छ, राम्रो बसन्ती पनि बनाएको छ, जुन चाहिँ एकदमै अहिलेसम्म मान्छेले सम्झिँदा त्यो फिल्महरू सम्झिन्छ, एप्रिसिएट गरेका छन्।
प्रेमपिण्ड, मुना मदन, बसन्ती, अप्रिसिएट पनि गरेका छन्। हो
भनेपछि राम्रोसँग बनाएको छ, न्याय गरेको छ, त्यो साहित्यको कृतिमाथि न्याय गरेको छ र बनाएको पनि कला पक्ष।
हजुर,
किन साहित्यबाट शब्दको संसारबाट जब फिल्ममा जान्छ त्यो भिजुअल हुन्छ, त्यसमा क्यामेराको लेन्स भन्यो, फोकस भन्यो, प्रस्तुति भन्यो, टेक्नोलोजी भन्यो, साउन्ड इफेक्ट भन्यो, त्यो सबै मिलेर त्यसले न्याय गरेको छ कि छैन, त्यो राम्रो बनाएको छ भने पक्कै दर्शकले मन पनि पराउँछन् र मलाई लाग्छ त्यसले चाहिँ राम्रो पनि गर्छ, राम्रो आउँछ।
फिडब्याक पनि राम्रो आयो।
हो
त्यो रेखाजीले पनि त्यो देख्नु भएको, उ गर्नुभएको त छ नि, लाइक
मैले हेरेको छु, तर अझै पनि हामी फिल्म इन्डस्ट्रीका एउटा ढिक्का चाहिँ समाजसँग पनि, राज्यसँग पनि, साहित्य क्षेत्र होस् चाहे कर्पोरेट लेभल, त्योभन्दा धेरै टाढा छ, ग्रुम हुन जरुरी छ।
अझै पनि बाँकी छ
अझै पनि के छ भनेदेखि हामी के बिर्सिरहेछ भने आयो रातारात हिट भयो फिल्म, ओ म त अर्कै वर्ल्डको मान्छे, कमन यही देशको मान्छे, सबैसँग चाहिँ टच भएर हिँड्नु पर्यो,
भनेपछि कुनै लेभलसँग पनि अझै नमिलिकन सिनेमावाला भिन्दै बाटोमा हिँडिरहेछ।
एकदम अर्को ग्रहको जस्तो भइरहेछ। होइन नि त, वास्तवमा यही समाज, यही भाषा, यही देशको नागरिक भएको हिसाबले हामी सबैसँग सल्लाह सुझाव लिएर चाहिँ अगाडि बढ्ने हो नि त।
हो
हो
मलाई चाहिँ जस्तो साहित्यको कुरा गर्दा तपाईँ कति प्रतिशत साहित्यिक एउटा हुन्छ नि साहित्य बुझ, हामी त जहिले पनि लाइट फिल्म बनाइरहेछौँ, एकदमै सतहमा फिल्म बनाइरहेछौँ, कहाँ छ त डेप्थ? रुद्रप्रिया किन चलेन त्यति हामीले सोचे जस्तो भने फिलोसफिकल्ली हानेको थिएँ, त्यहाँ अर्कै तरिकाले भन्न खोजेको, यहाँ चाहिँ बानी भइसक्यो क्या।
हो,
अनि म चाहिँ दर्शकहरूलाई पनि के भन्छु भने जहिले पनि भुलभुलैयामा मात्रै परिरहने, हामी खालि देशको चिन्ता गर्छौँ, फलानु नेताले यो राम्रो काम गरेन, ढिस्कानोले यो काम गरेन भनेपछि अनि हामी दर्शक, हामी जनता पनि भुलभुलैयामा छौँ, ट्रोलमा हाँस्ने अनि अर्कालाई व्यङ्ग्य गर्दा हाँस्ने, हामी चाहिँ जनता चाहिँ कहाँ सिरियस भयौँ त? अनि एउटा सिरियस फिल्म आउँछ जस्तो भोर आयो, किन चलेन त?
त्यति मात्र। हजुर हो,
अनि ठिक छ 12 महिनामा ए बाबा 10 महिना तपाईँहरू मनोरञ्जनात्मक फिल्म हेर्नुहोस्, तर 2 महिना आफूलाई जस्टिस हुने, मेरो देशको भाषा, मेरो देशको समाजमा भएका घटना के रहेछ त? जहिले पनि कमेन्ट गर्नका लागि फिल्म हेर्ने, उडाउनका लागि फिल्म हेर्ने, अथवा जहिले पनि भुलभुलैमा पर्नु चाहिँ कतिको जायज हो त? खालि हामी नेतालाई मात्रै गाली गर्छौँ या चाहिँ राज्यलाई गाली गर्छौँ, आफूलाई चाहिँ कसले गाली गर्दैछ, जनतालाई चाहिँ कसले गाली गर्दैछ त?
हो, सबै
त्यो पनि हो।
हाम्रो पनि त कमजोरी छ।
भनेपछि अब त रेखाजीले कार्तिक 21 गते मालिका लिएर आउँदै हुनुहुन्छ, त्यसले पनि एउटा गजबको इस्यु उठाएको छ होइन?
हजुर हजुर, भयङ्कर गजबको इस्यु डर, त्यही त क्षमता, अरूले राम्रो भइदिनु भनिदिनु पर्ने, अनि काल्पनिक डर के भोलि के हुन्छ। जस्तो मान्यौँ दिजूले यो प्रोग्राम चलाइरहनु भएको छ, मेरो 6 महिनापछि यो प्रोग्राम हिट हुन्छ कि हुन्न भन्ने चिन्ता के, कमन हिट हुन्छ त भोलिको चिन्तै नल्याउ न भनेको चाहिँ हाम्रो समाजमा अहिले के भइरहेछ, मान्छे कुन सोचाइमा छन्, त्यो सोचाइ अनुरूपको फिल्म हो यो, आम मानिसको फिल्म हो यो।
छोरीको लागि स्वर्णिम नेपाल
छोरीको लागि स्वर्णिम नेपाल हाम्रो चाहिँ अभियानको एउटा स्लोक हो।
स्लोगन।
त्यो फिल्म चाहिँ, यो फिल्म चाहिँ एउटा हिस्सा मात्रै हो। अदरवाइज यो फिल्म मैले there is insight hero in you भन्नेको चाहिँ आम मानिसहरूलाई भनेको हो। र यो समाजमा के के घटनाहरू छ, कहाँ कहाँ हामी चुकेका छौँ, किन तिमी आफूलाई चिन्न सकिरहेको छैनौ, कहाँ अल्मलिरहेछौ, त्यो चिज चाहिँ किनभने हाम्रो नरबहादुर कार्कीको चाहिँ टेक्नोलोजी, लाइफ ट्रान्सफर्मेसनको टेक्नोलोजीको केही पार्ट हाल्न पाएको छु। किनभने मैले आफैले पनि सरसँग पढ्दाखेरि मेरो मेरो क्राइसिसहरू, इन्टरनल क्राइसिसहरू चाहिँ चेन्ज भएको भएर मलाई त यति, म इन्डिपेन्डेन्ट महिलालाई त यति परिवर्तन भयो भने आम मानिसलाई एउटा राम्रो खुराक हुन सक्छ मालिका भनेर त्यो टेक्नोलोजी प्रयोग गरेर बनाएको हो मालिका।
चाहिँ रेखाजीले कार्तिक 21 गते ल्याउँदै हुनुहुन्छ मालिका।
हजुर।
त्यो सिनेमामा अरू सिनेमाभन्दा उहाँको भिन्दै खालको, उहाँ हिरोको क्यारेक्टरमा हुनुहुन्छ आफै, तर पनि उहाँले आफूभन्दा मुख्य हिरो चाहिँ अहिले 13 वर्षको बालिकालाई बनाउनु भएको छ।
कमला ओली।
पक्कै हो, त्यो राम्रो
अनि त्यो कथा पनि अलिकति भिन्दै बोक्नु भएको छ।
जस्तो मेरो चाहिँ चाहना के हो भने दिजु, जस्तो म एउटा जिम्मेवारी मान्छे भएर गाउँ गाउँमा हिरो छन् नि त, मैले किन उनीहरूलाई स्थापित नगर्ने?
हो नि, हो छन्, हो हो
खालि चलेकै अनुहार लिएर मैले फिल्म फन्डा बिजनेसको लागि त बनाउने होइन नि त।
पक्कै।
अब त
मैले त्यही क्वेसन यता
मैले त्यही कुरा भने मैले चुनौती लिन सक्ने चुनौती, हामी चाहिँ मूलधारबाट फरक हेर्ने हो भने त्यही गाउँ गाउँमै भने मैले भुइँ मान्छेहरूमा पनि हिरोइजम हुन्छ।
हजुर हजुर
अघि हामीले पहिलेको सेसनमा कुरा गरेका थियौँ, भनेपछि त्यो ल्याउन सक्नु त्यो चुनौती हो।
डेफिनेटली
तपाईँलाई बक्स अफिसबाट चुनौती लिने, बजारबाट चुनौती लिने, प्लस दर्शकलाई पनि फरक मेन्टालिटी हाम्रो सोचाइ जस्तो छ त्यसलाई चुनौती दिएर यस्तो पनि हुनसक्छ है भनेको स्थापित मान्यताहरूलाई चाहिँ चुनौती दिने हो। त्यसै कुरामा म जोड्छु, फिल्म किन चल्दैन, यस्तो दार्शनिक अथवा नयाँ चिन्तन ल्याउँदाखेरि नै फिल्ममा रिस्क हुन्छ भने, किनभने यस्तो एउटा पक्ष ठुलो पक्ष के हो भने फिल्मको समीक्षा राम्रो हुँदैनन्। समीक्षकले एकदम त्यो बुझेर फिल्ममा समीक्षकको काम के हो भने फिल्मको कुराहरू बुझेर दर्शकलाई पनि बुझाउने हो नि त, होइन?
करेक्ट। यहाँ त
त्यो बिचको कडी मिस भइरहेछ।
अनि आज आयो पत्रकारिता गऱ्यो, भोलि नै चाहिँ ऊ समीक्षक बन्छ।
हो हो हो,
समीक्षा, फिल्मको समीक्षा भनेको जोक हो र?
हो
त्यहाँ कति डेप्थ होला, कति चिजहरू होला, एउटा पार्ट मिस होला, तर अर्को पार्ट त होला नि त त्यहाँ।
हो न। हजुरहरूको साहित्यको कुरा यता सिनेमामा पनि लागु हुन्छ।
त्यो नि ठ्याक्क मैले त्यही भने फिल्मको समीक्षा राम्रो आएन भने जस्तै न्यारेसनको पार्टमा कथाको पार्ट कस्तो छ, प्रस्तुतिको पार्ट कस्तो छ, फ्ल्यासब्याकको युज सिफ्ट छ कि छैन, स्मुथ छ कि छैन, होइन, बिल्ड कसरी भएको छ, क्यामेराको लेन्स के बन्न खोजेको थियो, कतातिर घुम्यो, कतातिर देखायो, होइन, महिलाको अभिनय चाहिँ अथवा पुरुषको अभिनय, पात्रको अभिनय कसरी आयो, अन्तमा यसको उद्देश्य कसरी गयो, पनि सबै टुङ्ग्याउनु पर्ने हुन्छ।
अनि त्यसले गर्दाखेरि हजुर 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 हजुर।
त्यो समीक्षक पनि बुझ्ने खालको हुनुपर्छ। उसले चाहिँ बसेर त्यसमा राम्रै समय दिएर समीक्षा लेख्यो भने सायद उसले दर्शकलाई पनि शिक्षित गर्छ। फिल्म शिक्षा पनि इम्पोर्टेन्ट हो कि त्यो फिल्म शिक्षा त्यो आउनु
एक्ज्याक्टली, एक्ज्याक्टली।
अनि फिल्मले समाजलाई नै चेन्ज ल्याउँछ भने त्यो त डेफिनेटली शिक्षा हो नि, होइन?
पर्यो। पक्कै हो, पक्कै हो।
अनि हामी खालि
त्यो मिसिङ पार्ट छ कि अहिले, त्यो नभएर अब समीक्षा पढ्यो भने त फिल्म हेर्न जान मन लाग्दैन, कि त फिल्म हेरेर गयो भने वाह वाह हुन्छ, त्यहाँ गएपछि अरे यस्तो फिल्म रहेछ, ठगिएको अनुभव हुन्छ, होइन?
हजुर हजुर। त्यसले पनि नेपाली सिनेमाको बजार धेरै बिगारेको छैन
त्यसले नेपाली सिनेमालाई हार्म गरेको छ,
होइन, धेरै ग्रुपिजम हो एकदम।
है? धेरै भनेपछि गतिला सिनेमाले दर्शक पाएका हुँदैनन्, बेगतिले सिनेमामा दर्शक बढेका हुन्छन्।
त्यसले घाटा पुऱ्याएको छ।
त्यहाँ झुन्ड हुन्छ, त्यहाँनिर लेखाइन्छ, त्यहाँनिर उनीहरूलाई पनि एउटा फिल्म गइरहेको हुन्छ, उनीहरूलाई पनि लेख्यो भने के हुन्छ नि।
हजुर। अब यही कुरामा रेखाजीलाई एउटा कुरा जोड्छु म। तपाईँको मालिकाको एउटा गीत आएको छ, तपाईँले ठुलो क्यानभासमा खिच्नु भएको छ, तपाईँको 100जना त कोरस राख्नु भएको छ, तपाईँले जाजरकोट जस्तो ठाउँको दरबारको अगाडि त्यत्रो दरबार देखाएर त्यहाँका लोकल सबैलाई कलेक्ट गरेर त्यहाँको कल्चरल थिङ्स सबै राखेर तपाईँले खिच्नु भएको छ।
हजुर हजुर, कल्चरहरू।
तपाईँ आफै त्यो गीतमा हुनुहुन्छ र कमला ओली पनि हुनुहुन्छ त्यसमा। तपाईँको त्यो गाना हामी आजभोलि के देख्छौँ भने तपाईँको 4 बजीतिर कसैको गीत अपलोड हुन्छ युट्युबमा, बेलुका 7-8 बजेसम्ममा तपाईँको 1-2 लाख पुगिसकेको हुन्छ होइन, त्यो त्यसको भ्युज।
ओहो ओहो,
तर रेखाजीको गाना बडो स्लो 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 गइरहेछ। अनि तपाईँको चाहिँ कारण के र अरूका गीत चाहिँ भयङ्कर जाने, तपाईँको गानाको चाहिँ भ्युज नजाने कारण के?
ओके, या 16 लाख नेपालभित्र चाहिँ 16 लाखले मात्रै इन्टरनेट प्रयोग गर्नुहुँदो रहेछ डाटा अनुसार, करेक्ट?
हजुर हजुर।
ल मानौ 16 लाखमा कति प्रतिशत, कति पर्सेन्टले चाहिँ त्यो गीत हेर्छ होला, काहीँ कति ठाउँमा होला त, होइन? सहरका मान्छेलाई कति फुर्सद होला, हुनु पर्यो होइन?
वाइफाई एक्सेस पनि त हुनु पर्यो।
अब त्यो पनि छोडिदिउँ, रेखा थापाकै फ्यान फलोइङ 35 लाख छ दिजु, मैले हाल्ने बित्तिकै एक दिनमा 35 लाख हुनुपर्ने हो नि त त्यसो भए त,
तपाईँको त पेजमै 35 लाख छ नि।
हो हो,
होइन र? र भ्युज किन्ने जुन ट्रेन्ड छ यो बहस बनोस् भनेरै मैले छोडिदिया हो। जबकि मेरो आफ्नै त्यत्रो फलोवर्स छ, तपाईँ आफै पनि गुगल सर्च गर्दा मतलब कसलाई बढी हेरिन्छ, कसलाई बढी खोजिन्छ भने त्यहीँबाट थाहा भइहाल्छ। एउटा नाम नसुनेको फिल्मको गीतको चाहिँ एक दिनमा 3 लाख भइरहेको हुन्छ, त्यति पनि त होइन होला नि त। अनि यो भ्युज किन ट्रेन्ड भएको भएर चाहिँ मलाई यसको चाहिँ यो ट्रेन्ड राम्रो होइन भनाउनु नै थियो। र त्यो संस्कार जुन देखेँ चलेकै मान्छेहरूको पनि एकदम भाइरल बनाउनलाई, ए मेरो त यति गीत हो, आफूलाई कसरी हुन्छ झुटो समाचार बनाएर हुन्छ कि फेक काम गरेर हुन्छ कि आफूलाई चाहिँ माथि नै राख्ने त्यो खोक्रो आडम्बर, खोक्रो भ्रमको स्टारडम र भ्रम तरिकाले मेरो चाहिँ यो भएर त्यो भयो भन्नु चाहिँ बेकार हो। त्यसले चाहिँ के हुन्छ भने युट्युबमा भ्युज र हलमा त देखिहालिन्छ होइन।
डेफिनेटली। अनि त्यो कुराको भनेपछि
त्यो न्युजको लागि बनाउनको लागि मात्रै हो भन्ने कुरा त I'm very happy कि आज
तपाईँलाई चाहिँ त्यो कुरामा न्युज चाहिएन, तपाईँलाई अर्ग्यानिक वेमै तपाईँको गीतको भ्युज बढोस्।
चाहिएन, किनभने आज 13 दिन भयो होइन, 13 गते हो, आज 13 दिनमा 3 लाख कति पुगेको छ।
हजुर,
यो भनेको मेरो लागि, मैले मेरो भ्यू चाहिँ 10 लाख भयो भने म पत्याउँदिनँ थिएँ, किनभने कसरी पत्याउने?
भने तपाईँका रियल दर्शक त तिनै रहेछन् नि। भोलिको दिनमा नेपाली सिनेमा तपाईँको सिनेमै हेर्न त्यो 3 लाख आयो भने तपाईँको 3
पुग्यो त, पुग्यो
पुगिहाल्यो।
करोड त पुग्यो त, रियल व्यापार त तपाईँको त्यहाँ आयो।
पुग्यो, टार्गेट
भने चाहिँ तपाईँले हलमा टिकट किनेर बुक गरेर दर्शक पठाउनु पर्यो अनि त्यो पनि चलन रहेछ हाम्रो चलन।
त्यो पनि चलन छ, तर हामी एकदमै चुकिरहेछौँ कि हामीले आफूले आफूलाई ठगिरहेछौँ। स्वच्छ यो फेरि प्रतिस्पर्धाको क्षेत्र पनि होइन क्या, तपाईँको एउटा भिजन हुन्छ, मेरो एउटा भिजन
हजुर,
फरक फरक हो।
हुन्छ, किन नबुझिरह होला, कहाँ चुकिरहेछन् हाम्रो मेकरहरू?
भनेपछि तपाईँ यत्रो वर्षदेखि 18 वर्षदेखि इन्डस्ट्रीमा हुनुहुन्छ, अब पनि आएर तपाईँले भ्युज किन्ने, तपाईँले दर्शक किन्ने भनेपछि तपाईँले भोलि त्यो मालिकाको जुन इस्यु उठाउनु भएको छ त्यो इस्युमा तपाईँले अडियन्सलाई अथवा कसैलाई पनि आन्सर कसरी गर्नुहुन्छ होइन?
लाज हुँदैन? एक्ज्याक्टली होइन। त्यो भएको मलाई केही प्रब्लम छैन। आज 3 3.5 लाख भनेको मेरो लागि बहुत धेरै हो, म सबैप्रति आभारी छु, किनकि मेरो 5 लाख भयो भने म क्वेसन उठाउँथेँ, 5 लाख कसरी भयो यति चाँडै, त्यो हुनै सक्दैन, इम्पोसिबल।
यति चाँडै होइन? तपाईँको सिनेमा कार्तिकमा रिलिज छ 21 गते, त्यतिखेरसम्म पुग्ला 15-20 लाख, किनभने टाइम छ, आरामले जान्छ होइन।
डेफिनेटली पुग्ला।
तर एकै दिनमा तपाईँलाई न्युज बन्नको लागि तपाईँले भ्युज किन्नु परेन,
यो न्युजले फेरि it doesn't make sense के दिदी, के
फेरि एक दिन बढ्दो रहेछ अर्को दिन खस्दो रहेछ, त्यो हामीले बुझ्दाखेरि
एक दिन राख्दो रहेछ भ्युज किनेर भोलिपल्ट स्मार्ट नै चाहिन मान्छे।
हो
डाक्टर साहबलाई नै हामी जानकारी दियौँ, यो गजबको वर्ल्ड रहेछ हाम्रो पनि हजुरको साहित्य जस्तै होइन। भनेपछि सबैतिर यस्ता खालका राजनीति रणनीति हुँदो रहेछ होइन।
तर यो
भनेपछि हजुरलाई कस्तो लाग्छ यो राजनीति रणनीति चाहिँ हाम्रो वर्ल्डमा?
म त्यस्तो राजनीति र रणनीतिमै लाग्दिनँ।
हजुर
मलाई लाग्छ जुन मुद्दा अरूले उठाएको छैनन् त्यो मुद्दामा काम गर्ने, त्यो मुद्दामा काम गर्ने हो भने कम्पिटिसनै नहुँदो रहेछ कि सबै चाहिँ सबैले गरिरहेका कामतिर लाग्छन्।
हजुर,
अनि त्यो एउटा भयो। अनि अर्को कुरा चाहिँ मलाई के भन्न मन लागेको छ दिजु, यो फियरमा जाउँ अनि मान्छेले सबले आफ्नो आफ्नो अस्तित्व स्वीकारुन् भनेर मैले छोडिदिए हो नि त, किन मैले चाहेको भए 5 लाख भ्यू किन्न सक्दिनँ थिएँ होला त।
डेफिनेटली।
एक दोस्रो कुरा चाहिँ न भन्ने बेलामा चाहिँ केटी मान्छे भएको भएर यो सुपरस्टार या मेगा स्टार होइन रे, लेख्नेमा चाहिँ यत्रो स्टारको किन भ्युज गएन रे, मलाई
न्युज बनाउँदा पनि तपाईँ नै प्रयोग हुनुभयो।
मन नपराउँदा नपराउँदै पनि अनि गीत चाहिँ राम्रो भएन भनेर त्यहाँनिर मेरो के कनेक्सन छ भने क्या, भनेको उनीहरूले त्यो लेखाइमा कति धेरै विभेद छ त,
हजुर, भनेपछि हजुर, भनेपछि
अस्तित्व स्वीकार्न चाहिँ नसक्ने पोजिटिभली, अनि नेगेटिभली
हजुर,
त्यसपछि
चाहिँ फेरि स्वीकार।
भनेपछि तपाईँ त्यहाँ पनि देवी बन्नु भएन।
राम्रै छ, बधाई छ, देवी नहुनुहोस्, देवी भयो भने त ढुङ्गाको मूर्ति भइहाल्छ, बोल्न पनि दिँदैन।
दिजु मैले लाइफमा त्यो देवी बन्न नजानेर आजसम्म जति पनि कुनै पनि दिन हेर्नुहोस् मेरो एकदमै राम्रो मेरो अस्तित्व स्वीकार्नै सकेको न्युजहरू त्यति आउँदैन नि त।
हो
भन्नेको मतलब सायद त्यो प्रतिकार गरिरहेको र होला नि त, त्यो म चाहँदै चाहन्न नि।
तर प्रतिकारले आफूलाई बलियो नै बनाउँदो रहेछ कि, किनभने त्योसँग सधैँ जुधिराख्नु पर्यो नि त।
18 वर्षदेखि जुत्दै
त्यही त हो, त्यो अगेन्स्ट the current भन्दो रहेछ कि त्यसलाई, बहाव जतातिर छ त्यता नबगेर उल्टो बग्नु भनेपछि त्यसले चाहिँ आफूलाई बलियो पनि बनाउँछ।
मलाई एकजना एकदम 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 ठुलै नेता नाम नलिउँ, ठिक छ किप it up रे कि।
अगेन्स्ट the current नै जानुपर्छ, किनभने आफूले समाजमा केही परिवर्तन ल्याउनु छ, केही हेर्नु छ भने त्यसलाई चाहिँ चुनौती गर्ने, प्रश्न गर्ने, त्योतिर गयो भने अगेन्स्ट the current भइहाल्यो।
अनि हजुरलाई एउटा कुरा थाहा छ अहिले हो यो कुरामा चाहिँ, जस्तै एउटा मानव एउटा फिल्म भयङ्कर चल्छ, ए त्यो फिल्म हेरेको छैन, एउटा झुन्ड त्यहाँ जान्छ, बुझ्दैन केही पनि, खालि जानको लागि गइदिन्छ, अनि एउटा मान्छे यहाँ उभिएर त्यो फिल्म झुर्छ, हावादारी फिल्म भन्यो भने
हो हो,
उठ्छन् त्यसलाई, कुट्छन् कुट्छन्,
सबै यता खनिन्छ हो कुद्छन्, तर यो मान्छे ठिक हो नि त, किनभने हाम्रो त्यो चाहिँ एउटा परम्परा नै भइसक्यो कि तपाईँले राम्रो भयो र मैले भनिनँ भने मलाई तपाईँले मार्नुहुन्छ कि।
तर पचाउँदैनन् त्यो। हो, त्यो साहित्यमा पनि होला होइन।
साहित्यमा छ, एकदमै छ त्यो पनि, मलाई लाग्छ यो सबैतिर छ।
भनेपछि तपाईँ साहित्यमा, तपाईँ सिनेमामा, तपाईँ दुवैजना चाहिँ साहित्य र सिनेमामा पनि अलिक फरक विचार राख्ने पर्नुभयो होइन, त्यही भएर पनि तपाईँलाई यस्तो भएको होला। अब तपाईँहरूसँग बिदाबारी मागौँ म, दुवैजनाले यति रमाइलो कुराकानी गरे, यस्तो राम्रो टाइम दिनुभयो मेरो लागि।
अनि उहाँ पनि एकदम फरक हुनुहुन्छ फेरि।
त्यसैले त यो विषय उठाउनु सक्नु भएको, अरूले भए त यो विषय नै बुझ्दैन।
Thank you so much तपाईँहरू दुवैजनालाई।
Thank you दिदी।
हामी अर्कोचोटि पनि तपाईँलाई दुःख दिने कोसिस गर्नेछौँ, आइदिनु होला
Thank you सम्झनाजी, thank you,
कोसिस होइन, दुःख दिनै पर्यो।
होइन, र आइदिनु पर्यो हाम्रो समस्त एन्टरटेनमेन्टमा। Thank you so much दुवैजनालाई एकदम।
Wish you all the best दिदी,
धन्यवाद
हस्, thank you so much,
programme एकदमै राम्रो छ।
सम्झनाजी र धन्यवाद समस्त एन्टरटेनमेन्ट, हामीलाई यस्तो समय दिएर बोलाएर हामीलाई ठाउँ दिनुभयो र दुई शब्द पनि भन्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
Thank you,
thank you so much हजुर।
thank you दिदी।
हस्।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.